नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो दैनिक विषयवस्तु राशिफललाई लिएर। समादरणीय मित्रहरू, आज म हजुरहरूको निमित्त आजको दिनको यो राशिफललाई लिएर उपस्थित भएको छु। यो राशिफल हजुरको राशिले कस्तो प्रकारको फल दिइरहेको छ त हजुरलाई, शुभ अथवा अशुभ, यिनै जानकारीहरू म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। म प्रस्तुता दीप ढुंगाना। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु र कामना गर्दछु। हजुरहरूकै मायाले, हजुरहरूकै कृपाले, हजुरहरूकै आशीर्वादले आज म यो स्थानमा उपस्थित भएको छु केवल हजुरहरूको निमित्त। अनि हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको घरमा लक्ष्मी माताको कृपा अवश्य पनि रहनेछ। समादरणीय मित्रहरू, हजुरहरूलाई म यिनै जानकारीहरू दिन गइरहेको छु कि आजको राशिफल। आज 2081 साल भदौ महिनाको 19 गते बुधबारको दिन, इस्वी सम्वत 2024 सेप्टेम्बरको 4 तारिक रहेको छ। आज भाद्र महिना शुक्ल पक्ष प्रतिपदा तिथि रहेको छ। यो आजको दिनमा सूर्य सिंह राशिमा हुनुहुन्छ, चन्द्रमा पनि सिंह राशिमै हुनुहुन्छ। बिहान 9 बजे पश्चात कन्या राशिमा प्रस्थान गर्दै हुनुहुन्छ चन्द्रदेव। देवगुरु बृहस्पति वृष राशिमा रहनु भएको छ। अन्य ग्रहहरू आफ्नो आफ्नो स्थानमा रहेर ग्रह गोचर गरिरहनु भएको छ साथीहरू। अनि आजको दिन विशेष भनेको बुधबारका दिन रहेको छ। विशेष यो दिनमा भगवान लक्ष्मी नारायणको पूजन गर्ने, भगवान विष्णुको पूजन गर्ने, भगवान गणेशजीको उपासना गर्ने दिन पनि रहेको छ। शुभ कर्म गर्नु पूर्व, यात्रामा जानुभन्दा पूर्व हजुरले ओम विष्णवे नमः भन्ने मन्त्र अथवा ओम गं गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक उच्चारण गरेर यात्रा प्रारम्भ गर्नुहोला। हजुरहरूको लागि अत्यन्तै शुभ रहनेछ भन्दै अब म हजुरहरूको निमित्त यो 12 राशिले कस्तो प्रकारको फल भोगिरहेका छन् त, हजुरको राशि कुन हो र त्यो राशिले हजुरलाई कस्तो प्रकारको फल प्रदान गरिरहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र सकेसम्म सेयर गर्नुहोला आफ्ना साथीभाइ इष्टमित्रहरूलाई। हजुरको एउटा सेयर नै हाम्रो लागि त्यही ठुलो कार्य रहनेछ, ठुलो काम हुनेछ। त्यसैले आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन हजुरहरूको लागि सुख नै रहेको छ। केही मात्रामा कार्यहानिको समय रहेको छ, धन नाशको अर्थहानिको पनि समय रहेको छ। मनमा थोरै पीर चिन्ता पनि अवश्य पनि रहेको छ। तर दिन ढल्दै जाँदा हजुरको लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। यो दिन हजुरले सुखका साथमा व्यतीत गर्न सक्नुहुन्छ। कार्यहरूबाट हजुरले केही न केही मात्रामा लाभ लिन सक्ने समय रहेको छ। इष्टमित्र, आफन्तजन, परिवार, साथीभाइ भेटघाट, साथीभाइसँगको भेटघाटले हजुरको मन अत्यन्तै प्रसन्न रहनेछ। गरे काटेका कार्यबाट राम्रै प्रकारको फाइदा हुनेछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि समय सामान्य रहेको छ। स्वास्थ्य बिग्रने समय रहेको छ। केही मात्रामा कार्यहरूबाट अथवा मानबाट मानहानि हुने, केही आफूलाई नपुगेको जस्तो, अपमान भएको जस्तो फिल हुने, महसुस हुने समय रहेको छ। यो समय हजुरको लागि सामान्य समय रहेको छ। ठुलो विशेष कार्यहरू नगरेको राम्रो, ठुलो लगानी नगरेको राम्रो मानिन्छ। यो दिनमा, यो समयमा हजुरको लागि सामान्य रहेको छ। त्यसैले भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, आनन्द आदि इत्यादिको समय रहेको छ। अत्यन्तै सुखमय यो समय व्यतीत गर्न सक्नुहुनेछ। यो समयलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ यो समय। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य रहेको छ। धनहानिको योग रहेको छ। मनमा केही भय रहनेछ, तर पनि दिन ढल्दै जाँदा खुसी भने अवश्य पनि मिल्नेछ। मनमा आनन्द अवश्य पनि प्राप्त हुनेछ। गरेका आँटेका कार्यबाट सामान्य प्रकारको फल हजुरले प्राप्त गर्नुहुनेछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज समय राम्रो रहेको छ। मेवा मिष्ठान्नको समय रहेको छ। शरीर हिष्टपुष्टको समय रहेको छ। भोज भतेरमा सम्मिलित हुने, पार्टीमा सम्मिलित हुने समय रहेको छ। इष्टमित्र साथीभाइको भेटघाटबाट मन अत्यन्तै प्रसन्नमा रहने समय रहेको छ। यो समयलाई अझ राम्रोसँग बिताउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै अनि हजुरको लागि अझ धेरै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि यो समय राम्रै रहेको छ। केही मात्रामा हजुरले समय सामान्य प्रकारको रहेको छ। धन क्षय, पीडा आदि इत्यादिको समय रहेको छ, तर पनि कतै न कतैबाट धन प्राप्तिको योग भने अवश्य पनि बनिरहनेछ। शुभ समय चलिरहने योग रहेको छ। यसलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि विविध क्षेत्रबाट लाभको योग रहेको छ। अत्यन्तै सुखको समय छ। नयाँ कार्यहरूको थालनी गर्ने समय रहेको छ। नयाँ आम्दानीको स्रोतहरू फेला पर्ने समय रहेको छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने हजुरको योग बनिरहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो रहेको छ। शुभको समय रहेको छ, सुखको समय रहेको छ, कार्यहरू सिद्धि हुने योग रहेको छ, धन प्राप्तिको योग रहेको छ, मान सम्मानको योग आदि इत्यादिको योग बनिरहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि यो समय सामान्य रहेको छ। केही मात्रामा मान सम्मान भने त अवश्य पनि मिल्नेछ, तर कता कता राजभय, चौर भय आदिको समय रहेको छ। मनमा नराम्रा विचारहरू, नराम्रा कुराहरूको उत्पत्तिले गर्दा केही न केही घाटा भने अवश्य पनि बेहोर्नु पर्ने समय आइरहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को समय रहेको छ। अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको लागि समय सामान्य रहेको छ। यही भयको समय रहेको छ। अपमृत्युको समय यानि कि दुखद समाचारहरू, केही मात्रामा अर्थका क्षतिहरू, धनका क्षतिहरू, कतै यात्राका समयहरू, केही समय नराम्रो चलिरहेको छ। यो समयलाई थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, सावधानीपूर्ण भएर यात्राहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू, यात्राहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय हजुरहरूको लागि त राम्रै समय चलिरहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको योग समय रहेको छ। कतै न कतैबाट आउने मार्गहरू, आय स्रोतका मार्गहरू खुल्ने भन्ने समय पनि रहेको छ। कतै यात्राको समय पनि रहन्छ।
थोरै सावधानीपूर्ण भएर यात्राहरू गर्नुहोला, कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को अनि अन्तिम राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय राम्रै रहेको छ। केही मात्रामा धन लाभ हुने योग रहेको छ। कार्यबाट शुभ हुने समय रहेको छ। कार्यले हजुरलाई राम्रै साथ दिने समय रहेको छ। शत्रुहरूको नाश हुने समय रहेको छ। सुख प्राप्त हुने समय रहेको छ। मनमा आनन्द प्राप्त हुने समय रहेको छ। यो समय हजुरको लागि अत्यन्त राम्रो समय बनिरहेको छ। यसलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला। हजुरको लागि अझ राम्रो हुने योग रहेको छ। साथीहरू, यो भयो आजको दिनको 12 राशिका राशिफलहरू। मेषदेखि मीनसम्मका राशिफलहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई राधे राधेको अभिवादन एवं जय श्री कृष्ण। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। सब्सक्राइब नगरिकन नछोड्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।